बेलायत भ्रमणमा रहेको भारतीय प्रतिनिधि मण्डल विरुद्ध लन्डनमा नेपालीहरूले गरेको प्रदर्शनबारे भारतीय विदेश मन्त्रालयले चासो देखाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै सुन्ने गरी नेपालीहरूले ब्याक अफ इन्डिया र रिमुभ ब्लकेड जस्ता नारा लगाएपछि भारतीय प्रधानमन्त्री कार्यालयले गहिरो चासो व्यक्त गरेको हो। भारतीय प्रधानमन्त्रीको कार्यालयले लन्डन स्थित नेपाली दूतावासलाई नेपालीहरूले गरेको प्रदर्शनबारे रिपोर्ट तयार पार्न निर्देशन दिएको छ। बेलायत भ्रमणमा रहेको भारतीय प्रतिनिधि मण्डललाई 10 डाउनिङ स्ट्रिटबाट निस्कँदै गर्दा 700 भन्दा बढी नेपालीहरूले नेपालमा हस्तक्षेप गरेको विरोधमा back of India, remove blockade जस्ता नारा लगाएर प्लेकार्डसहित नाराबाजी गरेका थिए। भारतीय प्रधानमन्त्री कार्यालयले लन्डन स्थित कूटनीतिक अड्डा भारतीय उच्च आयुक्तको कार्यालयलाई बेलायतमा नेपालीहरूको प्रभाव के कस्तो रहेको बारे पनि सोधेको छ। नेपालीको प्रदर्शनसँगै भारत सरकारसँग असन्तुष्ट भारतीय सिखहरूले पनि मोदी विरुद्ध नाराबाजी गरेका थिए। बिहिबार लन्डनको 10 डाउनिङ स्ट्रिटमा भेला भई नेपालीहरूले प्रदर्शन गरेका थिए। नेपालमा अघोषित नाकाबन्दी गरेर दुःख दिएकाले मोदी विरुद्ध प्रदर्शन गरेको नेपालीहरूको भनाइ छ। शान्तिपूर्ण नारा जुलुसमा सयौं सहभागी भएका थिए। गैर आवासीय नेपाली संघ बेलायत, प्रवासी नेपाली मञ्च युके, नेपाली जनसम्पर्क समिति बेलायत सहित युकेका प्रमुख 3 दर्जनभन्दा बढी नेपाली संघ संस्थाले प्रदर्शनमा ऐक्यबद्धता जनाएका थिए। भारतको अघोषित नाकाबन्दी र भूपरिवेष्टित राष्ट्र नेपालले अन्तर्राष्ट्रिय कानून अनुसार पाउने पारवहन सुविधाका विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउन प्रदर्शनमा उत्रिएको प्रदर्शनकारीको भनाइ छ।
इन्डियाले हामीहरूको देशमा गरिराखेको यो अघोषित नाकाबन्दी जुन चाहिँ अन्तर्राष्ट्रिय सन्धि, अभिसन्धि, विभिन्न ट्रेड एग्रिमेन्टहरूको खिलाफमा छ। नेपाली जनताहरूले आफ्नो क्षमतामा, आफ्नो अभिभारामा, आफूले चुनेका प्रतिनिधिहरूले ल्याएको संविधानको खिलाफमा आफ्नो एकात्मक शासन लान्नको लागि इन्डियाले जुन प्रकारको नाकाबन्दी गरेको छ, यसको खिलाफमा स्वतःस्फूर्त रूपमा आफै नेपाली जनताहरू जुर्मुराएर यहाँ विरोध प्रदर्शनको लागि आएका छन्। कुनै पनि संस्थाको आह्वानभन्दा पनि सम्पूर्ण नेपालीहरू, सचेत नेपालीहरूले यो स्वाधीन राष्ट्रको खिलाफमा गरेको नाकाबन्दीको विरुद्धमा यो ऐक्यबद्धता र यो कथित मोदीको राष्ट्रवादी ढोवाङको उदाङ्ग गर्नको लागि जनताहरू जम्मा भएका छन्।
हाम्रो देशलाई अब इन्डिया सरकारले जुन अब हाम्रो सन्धि अनुसारको यो free trade and transit international law अनुसारको जुन हामीलाई अब इम्बार्गोहरू लगाइराखेको छ, त्यसको विरुद्धमा हामीले मोदीको आजको यो बेलायत भ्रमणको अवसरमा यो चाहिँ सहन नसक्ने भयो भन्ने कुरालाई हामी उहाँलाई चाहिँ यो देखाउन चाहन्छौँ, उहाँलाई यो सुनाउन चाहन्छौँ यो मोदीलाई। खासमा हामी त्यसैको लागि सबै नेपालीहरू, बेलायतका सबै नेपालीहरू, यहाँ हजारौँ नेपालीहरू उपस्थित छौँ आज।
हाम्रो कन्स्टिट्युसन बनेदेखि नै नेपालमा मेडिसिन छैन, खानाहरू छैन, ग्यास छैन, लुगा कपडाहरू छैन, चाडबाडको अवस्था छ, इन्डियाले ब्लकेज गरिदिएको छ, एकदमै समस्या परेको छ। आम नेपालीहरूलाई थाहा भएको कुरा हो। र हामीले अहिले आज मोदी यहाँ यसरी युकेमा आउँदैछ, आएको बेलामा हामीले यति गरेनौँ भने त कहिले गर्ने होइन? हामीले आफ्नो आफ्नो ठाउँबाट जहाँ जहाँ छौँ, संसारमा जहाँ जहाँ छौँ त्यहीँ त्यहीँबाट हामीले सक्दो गर्ने हो। आज हामीले यसरी गर्दाखेरि यहाँको प्राइम मिनिस्टरलाई, यहाँको गभर्मेन्टलाई पनि केही प्रेसर पर्छ, उनीहरूलाई पनि थाहा हुन्छ। किनभने तपाईँले देख्नुभएको छ साइडमा इन्डियाकै अर्को एउटा ग्रुप छ, उनीहरूले पनि अगेन्स्टमा प्रोटेस्ट गरिरहेछ। भनेपछि त समस्या त छ नि, समस्या भएर त्यत्तिकै हामीले चुप लागेर बस्यो भने त समाधान त हुँदैन।
नेपालमा अहिले हाम्रो कन्स्टिट्युसन बनेदेखि, संविधान बनेदेखि जुन किसिमले इन्डियाको दबाब परिरहेको छ त्यसको विरुद्धमा हामी नेपालीहरू आज यहाँ आएको हो। विरोध जहाँको गरे पनि हुन्छ, सानो मान्छेले गरे पनि, ठुलो मान्छेले जहाँ गरे पनि विरोध हुन्छ। र इङ्ल्यान्ड चाहिँ डेमोक्रेसीको एउटा आधारभूत देश भएकोले गर्दाखेरि यहाँ हामीहरूले फ्रिडम अफ स्पिच हुन्छ र यहाँ हामीहरूले विरोध गऱ्यो भनेदेखि अवश्य सुनिन्छ। कोही पनि मान्छे यदि यहाँ आउँछ भने उसले डेफिनेटली थाहा पाउँछ के भइरहेछ भनेर।
प्रदर्शनमा सहभागीले भारतको अघोषित नाकाबन्दी र भूपरिवेष्टित राष्ट्र नेपालले अन्तर्राष्ट्रिय कानून अनुसार पाउने पारवहन सुविधाका विषयमा अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउन माग गरेका थिए। उनीहरूले नेपाल सरकारलाई भारतको गैर कानुनी नाकाबन्दी विरुद्ध अन्तर्राष्ट्रिय निकाय गुहार्न समेत आग्रह गरेका थिए। अन्तर्राष्ट्रिय कानून अनुसार नेपालको पारवहन अधिकार हनन भएको ठानेका प्रदर्शनकारीले नेपालमाथि हस्तक्षेप नगर्न नारा मार्फत चेतावनी समेत दिएका थिए। सगरमाथा टेलिभिजनका लागि हरि न्यौपाने, काठमाडौँ।